मम्मी, अनि म स्कुल गएपछि तपाईँले के के गर्नुभयो त मदर्स डेमा?
मैले त अघि नै भनिसकेको थिएँ नि त, यसपालिको मदर्स डे त ग्रान्ड हुनेवाला छ भनेर। झटपट च्याउको सब्जी होइन, अनि दाल खाना पकाएर अनुष्कालाई स्कुल पठाइसकेँ। केटाकेटीले एकलट खाइसकेपछि मैले चाहिँ अब हामी मदर्स डे मनाउन जाने, यसो केही कोसेली त लिएर जानु पऱ्यो नि त, आमाहरूलाई केही खुवाउनु पऱ्यो नि त भनेर आलुको अचार बनाएँ कि है, तिलको छोप हालेर फ्रेस फ्रेस एकदमै मिठो टक्कै परेको भएको थियो। अनि खिर पनि पकायौँ अनि लिएर गएको त घरबाट निस्किने बित्तिकै यत्रो हुन्डरी हावाहुरी आयो है। अनि त्यसपछि त्यहाँ बाटोमा फलफुल किन्दै ओर्दै हामी मामाको घरमा पुग्यौँ होइन। अनि त्यही तल ठ्याक्कै भेट भइहाल्यो अनुष्काको सानो भाइहरूसँग। त्यहाँ गएर एकछिन बिसाउँदाखेरि अनि माइजू चाहिँ हामीलाई नै पर्खिरहनु भएको रहेछ कि। अनि यहाँ साइली ठुलो मम्मी आउनु भएको थियो पाँच थरबाट। अब माइजूले के पकाउनु भएछ भनेर गएर हेरेको, माइजूले पनि फेरि खिरै अचारै बनाउनु भएको रहेछ। अनि पर्खिँदा पर्खिँदा यहाँनिर फेरि अन्त ठुलो मम्मीहरू पनि आउनुभयो, अनि नन्दहरू पनि आउनुभयो। अनि फेरि यहाँ चाहिँ हामी पर्खिरहेछौँ, प्रतीक्षा गरिरहेको छौँ के अरे दाई भाउजूलाई है, दाई दिदीहरूलाई। अनि यहाँनिर ठुलो मम्मीलाई, ठुलो मम्मी अब तपाईँ पनि लुगा फेरेर आउनु न त भनेको। अनि ठुलो मम्मी पनि ट्याक्कै लुगा फेरेर आउनुभयो। अनि यहाँनिर मेरो नन्दले चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ कि ठुलो मम्मी उहाँ पाँच थरदेखि आउनुभएको थियो नि त, अस्तिदेखि जाने जाने भनेर भनिरहनु भएको थियो। अनि अब औँसी मनाएर जानु न त, अब 6 जना दिदीबहिनीहरूमा 4 जना बाँकी हुनुहुन्छ। अनि यहाँ पनि काठमाडौँमा 3 जना भेला भएको छौँ। अनि फेरि अर्को काइँली ठुलो मम्मीको छोरा बुहारी पनि भेला भएको बेलामा 3 जनाको एकैचोटि हामी मुख हेर्ने भनेर बल्ल बल्ल राखेको थियौँ। अनि ठुलो मम्मीलाई मलाई खुसी लागेको छ भन्नुभयो है। अनि सबैजना लास्टमा भेला भइसकेपछि चाहिँ अब केक कटिङ कार्यक्रम थियो है। केटाकेटीलाई चाहिँ मिस गऱ्यौँ, उनीहरू कोही स्कुल कोही चाहिँ अब हाम्रो घरमै बुवासँग छोडेर गएको थियौँ है। त्यसपछि चाहिँ एकदम बिहाइन्ड the scene हो यो होइन, केक कटिङ पनि भयो। दिउँसो कति रमाइलो थियो भन्ने कुराहरू चाहिँ हाम्रो टिकटकमा लाइभ जोइन हुने हुनेहरूले देखिसक्नु भएको छ है। लाइभको कुराहरू चाहिँ नगरौँ, अनि मैले चाहिँ अब मेमोरी हुन्छ भनेर लाइभमा गरेको थिएँ है, नयाँ साथीहरू पनि भेट्नुहुन्छ भनेर। त्यसपछि चाहिँ टिकाटाला कार्यक्रम भइसकेपछि हामीले चाहिँ खानासाना खायौँ होइन, खिर नास्ता। अब उताबाट ठुलो मम्मीहरूले पनि फेरि खिरै ल्याउनु भएको रहेछ कि, 3 जना 3 घरबाट फेरि खिरै रहेछ। अब अर्कोचोटिदेखि चाहिँ सल्लाह गरेर बनाउने है भन्यौँ होइन। त्यस पनि सबैतिरको अलिअलि हालेर चाखेर खाउनु त भनेर खायौँ। त्यसपछि यहाँ चाहिँ साइली ठुलो मम्मीको छोरी आउनुभएको थियो, अनि नातिनी पनातिनी पनि। अनि सबैजनाले नानीको पहिलोचोटि मुख हेरेको पनाती भनौँ न भनेर अनि मुख हेर्न थाल्यौँ। अनि त्यसपछि त्यो पनातीले चाहिँ बुढी हजुरआमालाई चम्चाले खिर खुवाउनु पर्छ अरे भनेर चाहिँ यहाँनिर खिर खुवाउने कार्यक्रम पनि भयो। त्यसपछि म चाहिँ अब मम्मीहरू अन्तै हजुरआमाकोमा मुख हेर्न काकीकोमा भनेर जानुभयो। हामी चाहिँ अनि अनुष्कालाई लिँदै लिँदै घर आयौँ। अनि अनुष्काले चाहिँ मलाई त यस्तो राम्रो सरप्राइज ठिक पारेको रहेछ।